मैले आफैले आफैलाई यो सानो कोठाभित्र 24 घन्टाको लागि बन्द गरेँ। कुनै पनि हालतमा बाहिर जान पाइँदैन, कसैसँग पनि भेट्न पाइँदैन, मोबाइल पनि चलाउन पाइँदैन। अनि सत्य कुरा चाहिँ के हो भने यो एकदमै गाह्रो रहेछ। सो हेलो गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आजको भिडियोमा चाहिँ म यो सानो कोठाभित्र 24 घन्टा बिताउनेवाला छु without using mobile and computer. तपाईँ हामी सबैलाई थाहा छ यो मोबाइल बिना हामी एक घन्टा पनि बाँच्न सक्दैनौँ। सो यही असम्भव च्यालेन्ज आज गर्न गइरहेको छु। हेरौँ पुरा गर्न सक्छु कि सक्दैन त। सुरु सुरुमा रमाइलो लागे पनि अन्तिमसम्म पुग्दै गर्दा मेरो हालत खराब हुनेवाला थियो। यो सानो कोठा नै मेरो संसार हुनेवाला छ। सुरुमा म तपाईँहरूलाई मेरो सानो संसार देखाउँछु। यो हो मेरो सानो कोठा। तपाईँहरूले अगाडिको भिडियो पनि हेरिसक्नु भएको छ। यो चाहिँ मेरो ओछ्यान हुनेवाला छ। साँझ म यहीँ सुत्नेवाला छु। मसँग एक बोतल पानी छ पिउनको लागि, होइन? भोक लाग्यो भने खानाको लागि चाउचाउ छ, यहाँ देख्न सक्नुहुन्छ। खाना त अभियसली बन्नेवाला छैन, म बाहिरबाट मगाउनेवाला छु। यहाँ चाहिँ कम्प्युटर छ, यहाँ पनि कम्प्युटर छ, तर चलाउन पाइनेवाला छैन। भिडियो गर्नका लागि क्यामेरा छ तर फोन छैन। अहिले मैले भिडियो सुरु गर्दै गर्दा अहिले बिहान 10 बजेको छ र भोलि बिहानको 10 बजेसम्म म यही सानो कोठाभित्र बिताउनेवाला छु। नियमको कुरा गर्दा चाहिँ पहिलो नियम चाहिँ कुनै पनि हालतमा यो कोठाभन्दा बाहिर जान पाइने छैन। दोस्रो नियममा चाहिँ कुनै पनि हालतमा मोबाइल र कम्प्युटर चलाउन पाइनेवाला छैन, चाहे फोन आओस् चाहे म्यासेज आओस् चलाउन पाइनेवाला छैन। र तेस्रो नियमको कुरा गर्नुपर्दा चाहिँ जे महसुस हुन्छ, जे कुरा मनमा लाग्छ त्यो सबै चाहिँ क्यामेरामा बताउनु पर्नेछ। एकदमै डिफिकल्ट हुनेवाला छ। यहाँनिर 24 घन्टाको लागि मेन च्यालेन्जिङ कुरा चाहिँ के छ भन्दाखेरि समय चाहिँ कसरी बिताउने त, होइन? मसँग चलाउनका लागि मोबाइल छैन, कम्प्युटर पनि अलाउडेड छैन। सो that main challenging चाहिँ समय कसरी बिताउने। एक नम्बरमा चाहिँ म पढेर बिताउनेवाला छु, किनकि मसँग किताबहरू छन्, म्याक्सिमम् पढ्ने कोसिस गर्नेछु। दोस्रो नम्बरमा चाहिँ म भिडियो आइडियाहरू लेख्नेछु, फ्युचरमा कस्तो खालको भिडियो बनाउने भनेर आइडियाहरू लेख्नेछु, किनकि समय त प्रशस्त छ हामीसँग। र तेस्रो नम्बरमा कहिले पनि म एक्सर्साइज नगरेको मान्छे एक्सर्साइज गर्नेवाला छु। सो गाइज, जसरी पनि मैले 24 घन्टा बिताउनु पर्नेछ। सो that आज चाहिँ म धेरै पछि पढ्दैछु है। फेरि कहिले पनि नपढेको मैले अब चाहिँ म पढ्नेवाला छु, किनकि जसरी पनि हामीले 24 घन्टा बिताउनु पर्नेछ। पढ्यो भने केही नलेज गेन हुन्छ कि। यो च्यालेन्ज भिडियोको लागि मात्रै नभएर आफूले आफैसँग गरेको बाचा थियो, किनकि हामी दिनमा करिब 6 देखि 8 घन्टासम्म मोबाइल मात्रै चलाइरहेका हुन्छौँ। पढ्न लागेको 10 मिनट भएको छैन गाइज, मलाई त निन्द्रा लाग्न लागिसक्यो होइन। कहिले पढ्ने बानी भए पो हुन्छ त। मलाई जान्नु थियो कि यदि मोबाइल नै चलाइएन भने के हुन्छ त। म जति सक्दो धेरै समय किताब पढेर बिताउन चाहन्थेँ।
The door on everything we could have been. Don't go thinking we could be friends.
मेरो मनले किताब पढ भन्थ्यो भने दिमागले कम्प्युटर चला भन्थ्यो।
'Cause when you know, you know, and when you don't,
मेरो मन र मस्तिष्क बीच युद्ध चलिरहेको थियो। जति जति पढ्न खोजिरहेको थिएँ त्यति निन्द्रा लागिरहेको थियो। एकदमै निन्द्रा लागिसकेको छ मलाई चाहिँ, गर्मी पनि महसुस भइसकेको छ। के गरौँ कसो गरौँ भइरहेछ, एकदमै छटपटी लागिरहेछ मलाई चाहिँ।
when it took the hit, oh,
पानी धेरै खायो भने समस्या पनि हुनसक्छ, बुझिहाल्नुभयो होला तपाईँहरूले।
even for one night to see where it went. Here's the thing, you made your bed. I just got your sting out of my head. No, you can't bring us back from the dead. 'Cause when you know, you know, and when you don't, when it ends, it ends. When it ends, it ends. End of the road, nowhere to go. You
आजसम्म आउँदै गर्दा मैले एक्सर्साइज पनि गरेको छैन, तर आज चाहिँ म पुसअप हान्नेवाला छु, त्यही पनि 100 पुसअप सक्छु कि सक्दैन है त guys, let's see.
When it was you who let go of everything we could have been. Is it sinking in all your regret? No, you can't bring us back from the
47, 48, 49, 50. Oh my god, oh my god, म त 100 सोचिरहेको थिएँ गाइज होइन। 50 हान्न त यति हालत खराब भयो, 100 हान्दा त के हुन्थ्यो होला। यहाँ देख्न सक्नुहुन्छ पसिनाले हालत खराब भइसक्यो। मैले क्यामेरा समात्नु पनि सकिरहेको छैन एक हातले। ओ my God, हात गरुङ्गो भइरहेछ। क्यामेरा लगभग 2-3 केजी त होला नि माथि लाइट गरेर होइन, त्यो समात्नु पनि सकिरहेको छैन, हात दुखिरहेको छ कि गाइज होइन। एकदमै डिफिकल्ट भयो यहाँ।
पसिनै पसिना आइसकेको छ।
Get what you're looking for, but babe, with me, you close the door on everything we could have been. Don't go thinking we could be friends. No, you can't bring
साँचो अर्थमा भन्नुपर्दा मलाई एकदमै बोर लागिसकेको छ गाइज होइन। यहाँसम्म आउँदै गर्दा एकदमै झ्याउ लागिसकेको छ। मैले च्यालेन्ज चाहिँ कस्तो गर्नु पर्थ्यो भन्दाखेरि 24 आवर्स विथ मोबाइल हुनुपर्थ्यो क्या। मोबाइल भइदिएको भए समय बिताउन एकदमै सजिलो हुन्थ्यो होला नि त। विथआउट मोबाइल भनियो भन्दाखेरि यहाँ समय बिताउन चाहिँ एकदमै कठिन भइरहेको छ। कसरी समय बिताउने के गर्ने भन्ने आइडिया नै छैन, कुनै प्लानिङै छैन। सो that एकदमै गाह्रो भइरहेको छ। त्यसको लागि एक लाइक गरिदिइहाल्नुहोस् त गाइज, सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिइहाल्नुहोस् है त।
Made your bed. I just got your sting out of my head. No, you can't bring us back from the dead. 'Cause when you know, you know.
म यहाँसम्म आउँदै गर्दा चाहिँ के कुरा चाहिँ रियलाइज भयो भन्दाखेरि हामी दिनभरि व्यस्त भइरहन्छौँ होइन, मोबाइल मात्रै चलाइरहेको हुन्छौँ। हाम्रो मनको कुरा होइन, मनको भावनाहरू आफैले आफैलाई सुनिरहेका हुँदैनौँ कि। सायद धेरै वर्षपछि आज चाहिँ मैले त्यो मौका पाएँ जस्तो लाग्छ।
Don't let me see your name lighting on my phone when it was you who let go of everything we could have been. Is it sinking in all your regret? No, you can't bring us back from the dead. 'Cause when you know, you know, and when you don't, when it ends, it
ल गाइज, नास्ता पनि आइसकेको छ, एकदम भोक पनि लागिसकेको छ। अब चाहिँ मजाले बसेर खानुपर्छ, किनकि भोक लागेर यहाँ हैरान भइसकेको छ। यहाँ नास्ता चाहिँ एकदमै मिठो मिठो छ, यहाँ देख्न सक्नुहुन्छ पास्ता र स्पाइसी नुडल्स छ, एकदमै मिठो होला जस्तो छ। मुखबाट पानी आइसकेको छ, ढिला नगरिकन खान्छु ल। Wow, tasty. Finally नास्ता पनि खाइ सिद्ध्याइयो। अब चाहिँ म यो कम्प्युटरको सिपियुलाई सफा गर्ने कोसिस गर्नेछु है त। सफा गर्छु, भित्र फोहोर जम्या हुनसक्छ, खोलेर हेरेर के कस्तो छ कन्डिसन बुझेर ठ्याक्कै फोहोर छ भने सफा गर्छु है त। यहाँ देख्न सक्नुहुन्छ सिपियुको भित्री भाग चाहिँ यस्तो रहेको छ। यो चाहिँ ऱ्याम हो, 16 जीबीको ऱ्याम छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के के हो मलाई केही पनि थाहा छैन। यो चाहिँ पावर सप्लाई हो। अनि यहाँ यता यो साइडमा चाहिँ फ्यानहरू छन्। यो चाहिँ अलि धुलो भइसकेको छ कि, यसलाई चाहिँ मजाले सफा गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो कालो कालो भइसकेको छ, त्यसको मतलब यहाँभित्र चाहिँ डस्टहरू छ कि फोहोरहरू छ, धुलोको किरणहरू छ।
From the dead. 'Cause when you know, you know, and when you don't, when it ends, it ends. When it ends, it ends. I really thought we might have been it, so my heart was shattered when it took the hit. Oh, I can't imagine doing all that again.
एउटा सानो कोठाभित्र 24 घन्टा बन्धक हुनु not joke guys है, एकदमै डिफिकल्ट छ। तपाईँहरूलाई के लाग्छ, एक दिन बन्धक भएर हेर्नुहोस् त कस्तो हुन्छ भनेर, विथआउट मोबाइल है। फेरि मोबाइल भयो भने त जो पनि सक्छ, without mobile you can try one day.
When you know, you know, and when you don't, when it ends, it ends.
Finally खाना पनि खाएर सिद्धिसकेको छ। खाना के भन्दाखेरि नेपाली खाना, दाल भात तरकारी। मलाई चाहिँ एकदमै निन्द्रा लाग्ला जस्तो भइसकेको छ। यहाँसम्म आउँदै गर्दा चाहिँ एकदमै थकाइ लागे जस्तो पनि भइसकेको छ। बिहानको पानी एकदम भरि थियो, अहिले चाहिँ 20% मात्रै छ। अब पानी यो सिद्धिनलाई चाहिँ झन्डै झन्डै अहिले च्यालेन्ज गर्न लाएको बिहान 10 बजेबाट अहिले झन्डै कति बजे होला, साँझ भइसकेको छ नि त, 9 बजिसकेको छ। त्यो भए हुनाले झन्डै 11-12 घन्टा पुग्न लागिसकेको छ। यहाँसम्म आउँदै गर्दा एकदमै थकाइ लागिसकेको छ। तपाईँहरूले सोचिराख्नु भएको होला यो पानी खाएर फाल्न चाहिँ कहाँ फाल्यो भनेर सोचिराख्नु भएको होला।
त्यसको पनि व्यवस्था गरेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। सो that यहाँ केही पनि विकल्प भएन, पढ्ने र लेख्ने बाहेक अरू केही पनि विकल्प भएन गाइज होइन। अब निन्द्रा लाग्ला जस्तो भइसकेको छ, अब एकछिनमा चाहिँ सुत्नुपर्छ। एकदमै थकान लागे जस्तो भइसकेको छ आज चाहिँ। हुन्छ नि, दिनभरि रिल हेरेको बानी, दिनभरि मोबाइल चलाएको बानी, आज चाहिँ खै किन हो किन एकदमै डिफ्रेन्ट महसुस भइरहेको छ। एकछिनमा सुत्नुपर्छ हामी चाहिँ।
And I move the mountains to be your friend.
साँच्चै भन्नुपर्दा एकदमै बोर भइसकेको छु यहाँ। न फोन छ न कुनै गीत म्युजिक सुन्दाखेरि पनि आनन्द आउँछ होइन, त्यो पनि छैन, बाहिर जान पनि पाइएको छैन। एकदमै बोर भइसकेको छ कि म चाहिँ। छ त केवल म र मेरो सोच मात्रै। अहिले चाहिँ मध्यराति भइसकेको छ, झन्डै 12 बजिसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। 1 पनि बजे हुनसक्छ, नो आइडिया। कुनै समय हेर्नको लागि केही पनि साधन छैन मसँग। सो that अब चाहिँ सुत्नुपर्छ, किनकि मैले च्यालेन्ज गर्न लागि झन्डै 12 देखि 14 घन्टा भइसकेको छ। 12 बजे भनेपछि 14 घन्टा भइसकेको छ अलरेडी। अब म भोलि बिहान चाहिँ ढिलो उठ्ने प्रयास गर्नेछु, किनकि समय त्यसै नै बितिहाल्छ। अब भोलि बिहान 6-7 बजे उठ्यो भने 2-3 घन्टा मात्रै बाँकी रहनेछ। अहिलेलाई चाहिँ गुड नाइट, हजुरहरू पनि सुत्नु होला। Have a sweet dream.
Would it matter then?
Good morning guys. अहिले झन्डै बिहान 7 बजिसकेको छ। एकदमै डिफिकल्ट भयो यहाँ सुत्न चाहिँ। अब जम्मा 3 घन्टा मात्रै बाँकी छ। यति धेरै समय एक्लै बिताउँदा के महसुस भयो भने हामी शान्तलाई होइन आवाजलाई रोजिरहेका हुन्छौँ होइन। कहिलेकाहीँ यति शान्त बस्नुले पनि धेरै कुराहरू सिकाउँदो रहेछ। अब जम्मा जम्मी 2 घन्टा मात्रै बाँकी छ। एकदमै अप्ठ्यारो महसुस भएको छ। 1 मिनट पनि 1 घन्टा जस्तो लागेको छ।
Into something. Something about this has changed. I wanna feel you close again. Don't let go. No, I don't want this to end. Remember the
भिडियोको अन्तिममा आइसकेका छौँ। अब करिब 10 बज्न 5 मिनट मात्रै बाँकी छ। 5 मिनटपछि अफिसियल्ली मेरो 24 our challenge चाहिँ कम्प्लिट हुँदैछ। हिजो 10 बजेबाट मैले च्यालेन्ज स्टार्ट गरेको हो। अहिले चाहिँ झन्डै 10 बज्न लागिसकेको छ, सायद 10 पनि बजिसकेको होला होइन। मैले भिडियो सेटअप गर्दाखेरि 10 बजिसकेको होला जस्तो लाग्छ। फाइनली हाम्रो च्यालेन्ज चाहिँ कम्प्लिट हुँदैछ। भिडियोको सबैभन्दा गाह्रो पार्ट चाहिँ के लागिरहेको थियो भन्दा यो कोठा हो जस्तो लागिरहेको थियो, तर भिडियोको सबैभन्दा गाह्रो पार्ट चाहिँ आफूले आफूलाई समय दिनुमा चाहिँ एकदमै गाह्रो हुने रहेछ भन्ने महसुस भयो। हिजो 24 घन्टादेखि बाहिर पनि निस्केको छैन म, कसैसँग भेट्न पनि पाएको छैन, मोबाइल पनि चलाएको छैन, एकदमै अप्ठ्यारो पनि भयो। र एउटा कुरा चाहिँ के रियलाइज गरेँ भन्दाखेरि आफूले आफूलाई समय चाहिँ दिनै पर्छ, किनकि धेरै कुराहरू मनमा खेल्यो, धेरै कुराहरू अनुभव भयो र शान्त बस्नु भनेको पनि नयाँ अनुभव गर्नु पनि हो जस्तो लाग्यो। तपाईँहरूले पनि एक न एक दिन समय दिनुहोला। मोबाइलको स्क्रिन मात्रै हेरेर हामी समय बिताइरहेका हुन्छौँ, तर एक न एक दिन तपाईँहरूले पनि समय दिनुहोला, आफूले आफूलाई, आफूले आफूलाई बुझ्नुहोला भन्ने म तपाईँहरूलाई पनि रिकमेन्ड गर्छु। 10 बजेर 7 मिनट गइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा। अफिसियल्ली मेरो च्यालेन्ज चाहिँ कम्प्लिट भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि एकदमै फरक फरक खालका च्यालेन्जहरू ल्याएर आउने नै छु। सो that भिडियोलाई लाइक गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा कस्तो खालको भिडियो तपाईँहरूलाई चाहिएको छ भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। See you in the next video. Bye bye.